अनि माथि अब केटाहरू सुतिरहेको छ। ल कान्छो कान्छो अब हिँडे। ल एकदमै एकदमै सेफ जर्नी। ल ल म पुरा कल गरेँ एकचोटि।
ल।
सबैजना अनि
छोड्छ सामान सबै मिक्सचर।
छ छ।
ल
ल राम्रो।
ल
रोशन गएको है।
ल ल भाइ ल राम्रोसँग ल। ल कान्छो लाग्यो। अब हामी चाहिँ घरतिर चाहिँ कान्छो लाग्यो, अब हामी घर लाग्दैछौँ।
यस्तो भएको।
ल दाजुभाइ चाहिँ घर लाग्यो अब चाहिँ।
ए
जोन सुकेमा यो
पुग्नु भयो उहाँ? म चाहिँ थिइनँ होइन।
ल
ए हाम्रो त पछाडि।
ल ल भेना मगा मैले यसो ल लागे।
ल Let's go.
Let's go let's go पनि अब होइन हामी जान्छौँ। म बुबुलाई कल गर्छु नि यहाँनिर हुन्छ नि।
आउँदै गर्नु।
म सबै म लगाएर पापालाई पनि देखाउँछु नि यो भिडियो। पापाले चिन्नुहुन्छ चिन्नुहुन्न मेरो पापाले तपाईँलाई?
यहाँ आएर चिन्ता ठोकेर पठाएको।
हजुर हजुर। यहाँ पहिले त यहाँ आएर कति लगभग महिना दिन जस्तो बस्नु भएको थियो नि त यहाँनिर।
ए हो त।
फेरि उहीँ जागनामा पनि त्यो पहिल्यै
अँ
अनि पछि कृष्णले लिएर गएको
चिने
अँ मैले लिएर गएको नि आएर।
हो। ए आउँदा चाहिँ कृष्ण
त्यो लच्छे हो। अर्को रामे चाहिँ माथिबाट आएको छैन, त्यो
के
यो बाउको
देवा चाहिँ उतै सक्यो कि छ।
के माइला देवा, माइला देवा खस्नु भएको छ नि। हामीले पनि धेरै पछाडि थाहा पायो अनि हामीले अस्ति जुठो बाऱ्यो।
गाउँले हो नि त त्यो छोरा त
अनि रामे चाहिँ बितेको अरे। अब के भएर बित्यो होइन, एकैछिनको बिरामले गएको भन्छन्।
सास गरेर
ल ल भेना बङ्गा, बङ्गा पनि पर्नु छ। अब भेना पनि होइन, मैले बङ्गा भेना भने अब मेरो आमापट्टिबाट बङ्गा होइन, यता नानापट्टिबाट भेना, त्यस्तो भयो। ल देवा ल राम्रोसँग बस्नु। म फेरि अझै
देवा देवा होइन बङ्गा हो।
के बङ्गा ए ए ए पापाभन्दा कान्छा चाहिँ हो।
तर सबैले देवा भन्छ र मलाई
ए ए पापाभन्दा कति पुग्नु उहाँ?
73।
ए त्यसो त बङ्गा बङ्गा मेरो पापाभन्दा आए
सानो।
म फेरि हाँसी घुम्दै आउँछु। ल त। ल अब चाहिँ यहाँदेखि बिदा आशीर्वाद मागेर हिँड्यो। म यहाँ धेरैजनासँग चिनजान भयो, गफसफ भयो। अब हाम्रो माना महाराज बङ्गा भनौँ अथवा भेना भनौँ, जे भने पनि त्यो सानो चाहिँ अलिकति जिगज्याग रहेछ अथवा कन्फ्युजिङ। तपाईँको यहाँ बुबु चाहिँ खालि चुरो। यहाँ मेरो बुबु दले बुबु। ल बुबु हामी जाँदैछौँ, तपाईँ जाने हो नि होइन?
जाने।
होइन तपाईँ जाने। र बुबुहरू केटाहरू यहाँ अब सबै यिनीहरू उहाँतिर जाने जङ्गे भाइहरू अम्बर अनि जन भाइ, सुके भाइहरू, चेतमान भाइ पनि उहाँ जाने होइन, सबैजना छौँ। अनि अब अहिले त्यो सम्बन्ध चाहिँ कस्तो छ भने अब उहाँ महाराज बङ्गा अथवा भेना चाहिँ कस्तो रहेछ भने यदि मेरो आमालाई चाहिँ उहाँले सोल्टिनी पर्ने हुँदाखेरि त्यो नाताले चाहिँ पहिले बङ्गा भन्नुपर्ने रहेछ उहाँलाई। अनि फेरि उहाँले फेरि वालिङकै चेली बिहे गरेको हुँदा चाहिँ नाना पर्ने भयो जानु मन, त्यही भएर मैले भेना भने। अब त्यही भएर बङ्गा भेना। अब कताबाट चाहिँ साढा हो र म चाहिँ बङ्गा भेना भन्ने खालको एउटा त्यस्तो भने त्यो नि एउटा सानो सम्बन्ध हो। भेट भयो, धेरै खुसी लाग्यो। यो अब एउटा चाहिँ मैले साथीभाइहरूलाई बिदाई गरेको एउटा छोटो ब्लग बनाउँदैछु। कस्तो लाग्यो तपाईँलाई हेरिदिनु होला। मन पऱ्यो लाइक सेयर, मनमा के भए कमेन्ट, अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अघि भाइलाई एयरपोर्ट ड्रप गरेर आयो। अब यहाँ चाहिँ सबै उनीहरू सबै ड्राइभमा हो। बुबु जान्छु भन्दैन रहेछ भाउजू।
बाहिरबाट यहाँ
भर्खर भर्खर सुतेको चाहिँ त्यसो भन्दैन थियो भर्खर भर्खर। भाउजूले चाहिँ भर्खर सुतेको भन्दैन थियो।
ल ल हुन्छ
त्यसो गर्नु त हामी त म त हुन्छ नि त बुबु, भरे बुबु भाउजूसँगै आउनु नि त बुवा।
हुन्छ
ल बहिनीहरूसँग होइन एकछिन निस्किनु नि त ल बुबु एकछिन।
ल ल ल ल नि छ,
त्यही ल बुबु ल ल ल भाउजू ल।
ल नि छ, ल
अहिले अब तर मेरो त तपाईँलाई के बिदा आउनु, म त भेट हुन्छ नि फेरि त्यहाँनिर।
तल।
म चाहिँ भोलि जान्छु।
भोलि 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 पनि 12 बजीतिर जाने।
12 साढेतिर भोलि जाँदैछु। भाइहरू चाहिँ हिँड्छ, यिनीहरू उहाँ आएको। ल अहिले भेटौँ नि त बुबु भाउजू तल। अनि
ल ल ल ल ल।
हुन्छ। उठ्नु पऱ्यो बुवाहरू, चेतन भाइ बाबाहरू उठ्नु पऱ्यो। ल चेतन भाइ राम्रोसँग जानु होइन। अनि केही छ भन्नु?
केही छैन,
सब ठिकठाक चलिरहेछ नि होइन?
एकदम।
भिडियो आउँछ हेर्दै हेर्नु नि भाइहरू ल। यस्तै छ अब एउटा संयोगले अथवा एउटा भनौँ न एउटा कुनै पनि संस्कार संस्कृति अथवा कुनै इभेन्टले सबैलाई जुटाउँछ। धेरै वर्ष पछाडि हामी सबैको यसरी भेटघाट भयो, धेरै खुसी लाग्यो। अब उहाँहरूलाई म अब हामी बुबुको घर जाँदैछौँ, त्यहाँ गएर अब भाइ बहिनीहरू, भाइ बहिनी भन्दा पनि भाइहरू त्यहाँदेखि छुट्छन्। म चाहिँ भोलि मात्रै लाग्छु, बनिरह्यो अथवा हेर्दै गर्नु होला है त। यस्तो छ यो प्रपर्टी सबै हाम्रो दलै बुबुहरूको नजारा यस्तो छ। ल छ्याङ्गे ओझेलो पनि झऱ्यो, अब लाग्यो
कफी हानिन्छ।
कफी हान्ने हो, अब घर लाग्ने हो भाइ। ल भाइ राम्रोसँग भेट भयो, धेरै पछाडि खुसी लाग्यो है।
यहाँ अहिले निक्लिने
र तिमी एकदम ठुलो भइसकेको छौ, राम्रो भइसकेको छौ,
लु कहीँ निक्ल्यो सर्टै
18 वर्ष।
आमाले नउठाउनु पर्छ है।
ए हाम्रो बुबु घरमा आइपुग्यो। ए दैलो खोलेर बुबु घरमा आइपुग्यो। ल आऊ आऊ भाइ हो, मेरो प्यारो प्यारो भाइ हो, जसलाई पुऱ्याएर आएको भाउजू हामी। ल मामा अब यसरी
ठिकै छ हौ।
एउटा संयोगले भेट भयो होइन। अब फेरि फेरि कहिले भेट हुने के हो, राम्रोसँग जानु होला माइजूहरू। अब यस्तै हो माइजू, राम्रोसँग जानु होला। अब कुनै बेला ताक पऱ्यो भने म कुनै
हामी त झन्डै कोलम्बसम्म बाटो भन्नु।
बेला हामी वाया आउँछ नि,
कोलम्बसै समय हो नि।
उठाएर साह्रै अल्छी बिरालो छ यो भन्नु अरे।
बोलाइदिएन झन्डै म जस्तो।
हिजो अमरले गाउँदा सुकेले सहनै सकेन बाहिर।
ल त साथी अब चाहिँ हाम्रो मामा माइजू अनि अमर भाइहरू, जङ्गे भाइहरू, जन भाइ, सुके भाइहरू चाहिँ चेतन भाइहरू अब कोही उहाँको रेनसबर्ग, कोही सिन्सिनेटी लाग्दैछन् है।
जन्मेदेखि खाएको कति खानु?
साडी
ल
अमर प्रो भएर हात थालेको म जस्तो लाग्यो।
ल माले बाबा हजुर ल ल भनिसके अब हामी राम्रैसँग
हजुर
जर्नी हो।
ल भाइ राम्रोसँग जानु होइन, राम्रोसँग बिस्तारै जाऊ, रेस एरिया पस्दै। मामा राम्रोसँग जानु मामा ल। फेरि अब कुनै बेला भेट हुन्छ, सम्यक जोड्छ नि, भेट हुन्छ मामा है, राम्रोसँग जानु होला है।
कुनै बेला फेरि मौका हाले।
ल ल भाइ ल है, उहाँ पुगेपछि कल गरेँ एकचोटि होइन, कतिखेर पुग्छ?
ल ल ल त्यो भन्न आँटिरहेको छ।
ल एकदम ल, एकदम सेफ जर्नी अमर है।
ल
लङ टाइमबाट नसितै भेट भयो होइन, जे पनि एकचोटि रिफ्रेस भयो है।
धेरै प्रोग्रेस भएछ गीत यो।
फेरि भेट्ने ल कुनै बेला है। ल है जन भाइ है, सुके भाइ आउँदैछ होला।
ल ल ल सुक्यो।
ल माइजू राम्रोसँग जानु होला है त माइजू, ल फेरि भेट्नुपर्छ माइजू। हुन्छ हजुर हुन्छ, जा जा गाडी पैसा छिटो जा कुद।
ए ल ल
भन्नु पऱ्यो नि त नामहरूलाई।
ल भाइ राम्रो छ जानु ल भाइ, एकदम बिस्तारै जानु होइन, बिस्तारै पुग्छ है। भर पुगेपछि कल गर्नु नि एकचोटि। ल है माइजू, ल फेरि भेट्नुपर्छ। हुन्छ, भोलि जान्छु म चाहिँ। हुन्छ मा।
अरू किन बिदामा यहाँ सँगै लाएर बिदा छौँ, सँगै पऱ्यो झन्डै 3 घन्टा जस्तो, झन्डै 3 एउटै बाटो
3 घन्टा होइन नि, 6 घन्टा होला।
होइन, एउटै बाटो हिँड्नुपर्छ सँगै, एउटै सँगै
होइन, हाम्रो घर छेउबाट त जान्छ नि त।
होइन जाँदैन। हामी सिमसिमले भर्जिनीबाट जाँदा चाहिँ अलिक तलबाट जान्छ खोलो।
ल ल ल।
ल अब चाहिँ पाहुनाहरूलाई पनि बिदा गरिसक्यो, सबै कुराहरू भयो। अब म चाहिँ भोलि लाग्दैछु है। हेर्दै गर्नुलाई मेरो ब्लग तपाईँलाई कस्तो लाग्दैछ, राम्रो लागे लाइक सेयर कमेन्ट पनि गर्नु सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला है त। ल ल भाइ, ल ल बाबा है, सेफ जर्नी गाइस। ल साथीभाइहरू पनि अब लागे, अब म चाहिँ भोलि जाँदैछु है त। यस्तै छ ल आजको ब्लग चाहिँ यहीँ एन्ड भयो है। तपाईँहरूको लागि thank you.